आदरणीय दर्शकवृन्द नमस्कार। कार्यक्रममा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्दछु म दीपक पाण्डे। दर्शकवृन्द, मुलुकको राजधानी रहेको काठमाडौँ महानगरपालिका अहिले समस्यामा फसेको समाचारहरू आइरहेका छन्। विशेष गरी काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले काठमाडौँ महानगरपालिका कार्यपालिकाको बैठक नै बसाउन नसकेपछि त्यहाँको काम कारबाही, विकास निर्माण सबै ठप्प भएको सार्वजनिक भइरहेको छ। आज मैले काठमाडौँ महानगरपालिकामा भएको समस्या चाहिँ के हो त भनेर बुझ्ने प्रयास गरेको छु र मसँग साथमा हुनुहुन्छ धनपति सापकोटा। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ लामो समय काठमाडौँ महानगरपालिकामा रहनुभयो, त्यहाँको सुरक्षा महाशाखाको प्रमुख भएर रहनुभयो। त्यहाँको समस्या चाहिँ के हो?
समस्या भएको संस्था होइन, समस्या चाहिँ कम भएको संस्था हो। अब समस्या खडा गर्दाखेरि चाहिँ संस्था ठुलो भयो हुनाले
ए, समस्या खडा गरियो त्यहाँ?
खडा भएको यो समस्या चाहिँ अहिले यो कृत्रिम समस्या हो। अर्को नम्बर कुरा के हो भने त्यो चाहिँ विशुद्ध पोलिटिकल अड्डा हो, किनभने जनप्रतिनिधिहरू चाहिँ निर्वाचित हुन्छन् अनि उनीहरूको चाहिँ पोलिसी अनुसार त्यहाँ त्यो महानगरपालिका चल्ने हो।
ए राजनीतिक अड्डा हो त्यो।
राजनीतिक अड्डा हो एकदम विशुद्ध सरकारी नै।
हेर्दा सरकारी, तर व्यवहार जाने हो भने त्यो चाहिँ नि
अब सरकारी भन्ने बित्तिकै त्यो राजनीतिक हुने नै भयो, किनभने बिना राजनीति त सरकारी पनि भएन।
भएन।
त्यसले गर्दा यो चाहिँ क्यापिटल सिटी भएको हुनाले यसका केही जिम्मेवारीहरू अरू पालिकाहरूभन्दा फरक छन्।
छन् जस्तै जस्तै जस्तै
अब त्यसको ग्राभिटी हामीले बुझ्नु पर्यो सञ्चालकले। जस्तै भनौँ, यो चाहिँ यहाँ देश विदेशका मान्छेहरू आउँदा पहिला यहाँ आउँछन्।
आउँछन्
तपाईँको काठमाडौँको एयरपोर्टबाट ओर्लिने बित्तिकै झट्ट हेर्दा जे देख्छन् उनीहरूको लागि नेपाल दिमागमा त्यही बस्छ होइन, नेपाल काठमाडौँ।
भनेको त्यही हो। काठमाडौँ नेपाल, नेपाल काठमाडौँ सामान्यतया।
अब काठमाडौँ नआएको मान्छेले बाहिर हाम्रै नेपालको पश्चिमबाट आयो पूर्वबाट आयो भने साँगाबाट छिरेपछि काठमाडौँ छिर्यो है भन्छ नि। साँगामा जे देखो उसको लागि काठमाडौँ त्यो, थानकोट देखेपछि उसको लागि काठमाडौँ त्यो पश्चिमबाट आउनेको होइन। भनेपछि ककनी यता जब
यता नुवाकोटबाट आउँदा ककनी, यता हेटौँडाबाट आउँदाखेरि फर्पिङ।
पर्पिङबाट यता छिरेपछि काठमाडौँ यो भन्छ नि त। हो, त्यसले गर्दा यो क्यापिटल सिटीमा चाहिँ मैले पटक पटक भन्ने गरेको छु, यसलाई भ्याली एप्रोचबाट हेर्नुपर्छ। यहाँ भएका 18वटा नगरपालिकाको एउटा दृष्टिकोण हुनुपर्छ र एउटा दृष्टिकोणमा ल्याउने काम काठमाडौँ महानगरपालिकाको नेतृत्वले गर्नुपर्छ।
लिड यसले गर्नु पर्यो।
हो, त्यसमा हामी चुक्यौँ भने राष्ट्रिय र अन्तर्राष्ट्रिय पहिचानमा हामी पछाडि पर्छौँ।
छाता छाता
किनभने यहाँ चाहिँ भोलि विराटनगरले एकदमै राम्रो गरेर हाम्रो पहिचान बन्ने होइन होला। विराटनगर चाहिँ एउटा विकास होला होइन, फरक पहिचान बनाउला, त्यहाँका शैक्षिक उत्पादनहरू धेरै राम्रा होलान्, त्यो अर्को पाटो हो।
विकास हुन्छ।
तर क्यापिटल सिटीको हिसाबले चाहिँ काठमाडौँ भ्यालीलाई एउटा एप्रोचबाट हेर्नुपर्छ।
भनेपछि मुलुकको मुहार, मुहार भनेको यही हो।
मुलुकको मुहार हो यो, मुहार हो। यहाँको नेतृत्वले त्यही ढङ्गले सोचेर त्यही माथि, त्यति माथि बसेर एकदम बर्ड भ्यूमा यहाँ हेर्नुपर्छ र अरू मसिनातिना यी पोलिटिकल कुराहरू, राजनीतिक द्वन्द्वका कुराहरूलाई बिर्सेर त्योभन्दा माथि उठेर चाहिँ नेतृत्व दिनुपर्छ।
काठमाडौँ महानगरपालिकाको मेयरले
र मेयरले र राज्यले पनि काठमाडौँ महानगरपालिकाको मेयरलाई अरूको भन्दा स्तर माथि दिएको
विशिष्ट दर्जा दिनुपर्छ। ए, दिएको छ होइन?
छ, विभिन्न ठाउँमा प्रतिनिधित्व गर्ने अवसर दिएको छ। जस्तै अस्ति भर्खरको न्युज पनि तपाईँले सुनिहाल्नुभयो, मेयर चाहिँ प्रधानमन्त्रीको अध्यक्षतामा हुने समितिमा राष्ट्रिय दिवसहरूमा चाहिँ सदस्य हुन्छन्, आएनन्, अरू हुँदैनन्, यो अरू कोही हुँदैन।
ए अरूको हुँदैनन्, कोही पनि हुँदैन, अरू कोही हुँदैनन्, यी ललितपुरको पनि हुँदैनन्।
यो र पहिलो निर्वाचन नेपालमा चाहिँ निर्वाचनको प्रक्रिया सुरु भएको पनि काठमाडौँ म्युनिसिपालिटीको हो, त्यो राणाकालमा भएको थियो,
भनेपछि काठमाडौँको मेयरलाई चाहिँ प्रधानमन्त्री स्तरकै समितिमा राखिन्छ,
राखिन्छ र त्यसै गरी प्रतिनिधित्व गर्न पाउँछ। विदेशी चाहिँ ठुल्ठुला भिआइपीहरू आए, जस्तै राष्ट्र प्रमुखहरू आयो भने यो नगरको साँचो दिने परम्परा छ हाम्रो, र सिभिक रिसिप्सन दिने गर्ने चलन छ हामीले। त्यो काठमाडौँ महानगरपालिकाले गर्ने हो।
त्यसो मात्रै अरूले पाउँदैनन्,
अरूले दिएर सिभिक रिसिप्सन पनि हुँदैन, अरूले साँचो दिएर साँचो दियाइ पनि हुँदैन।
दिए पनि हुँदैन।
त्यसले गर्दाखेरि यसको भ्यालु, यसको गरिमा उच्च छ। र अब हाम्रो चाहिँ सरकार तीन तहमा गयो होइन। अब यो अलग अलग सरकार हुन्, यी 18वटा अलग अलग सरकार हुन्, तथापि 18वटा अलग अलग सरकारका केही कमन कामहरू छन् जसले गर्दा यो काठमाडौँ उपत्यकाको भ्यालुलाई, यसको मूल्य मान्यतालाई, यसको चाहिँ इतिहासलाई, यसको सांस्कृतिक पक्षलाई चाहिँ माथि उठाउन सकिन्छ।
हुन् अलग अलग सरकारको संयोजक।
त्यो दृष्टिकोण चाहिँ काठमाडौँ महानगरपालिकाको मेयरले सर्वप्रथम राख्नै पर्छ। उसलाई चाहिँ विकल्प छैन, वैकल्पिक त्यस्तो चाहिँ अर्को निर्णय गर्ने अधिकार पनि हुँदैन। ललितपुरले लिड गर्ला, गर्दै पनि होला अहिले, तर ललितपुरले लिड गरेर भ्याली एप्रोचमा त्यो आउन गाह्रो छ। काठमाडौँ चाहिँ किनभने सिनियर महानगरपालिका हो होइन, अब त्यो लेभलको नेतृत्व दिन सक्ने मान्छे यहाँको मेयर हुनुपर्छ।
गाह्रो। न्यायपालिका, कार्यपालिका, व्यवस्थापिका, मुलुक चलाउने तीन अङ्ग, तीन अङ्ग भएको यी राष्ट्रपति सम्मानित संस्था होइन।
तीन अङ्ग होइन, यो त अब यो सबै थोक हो। अब अरू अरू देशहरूमा कस्तो हुन्छ भने क्यापिटल सिटीको मेयरलाई
भावी प्रधानमन्त्री, भावी राष्ट्रपति।
वुडबी पिएम अथवा प्रेसिडेन्ट भन्ने हिसाबले हेरिन्छ है। किन त्यहाँ चाहिँ एकदम फ्लोटिङ मान्छेहरूको चाहिँ मत आउँछ, अनि त्यो उसले चाहिँ चुनाव जित्यो, कस्तो लाइनको मान्छेले चुनाव जित्यो, अबको भावी सिनारियो यतातिर जान्छ है भन्ने एउटा अनुमान गर्न सकिन्छ है। अब पोलिटिकल्ली पनि त्यो धेरै कुरा त्यसको अर्थ राख्छ। अर्को नम्बर कुरो, अब देशले आशा गर्ने मान्छे यदि यहाँ यो क्यापिटलमा चाहिँ राम्रो पर्फर्मेन्स दियो भने यो मान्छेले चाहिँ अरू पनि काम गर्न सक्छ।
त्यसको प्रभाव अरू 753 छन् आस्त्यानी हाम्रा सरकारहरू, त्यसमा पर्छ होइन, तिनले सिक्न पाउँछन् यहाँबाट
धेरैवटा कुराहरू महानगरपालिका कामहरूमा धेरैवटा पालिकाहरूले कपी गरेका छ। मैले भलै चाहिँ मैले गरेको छुइनँ, म मौलिक ढङ्गले चलिरहेको छु भनेको भए तापनि महानगरपालिकाको कामको प्रभाव 753 वटामा एक खालको परेरै गएको छ।
पनि।
उहाँहरूले कपी गर्नुभएकै छ, राम्रा कामको कपी गर्छन्। त्यसले गर्दा यसलाई नमुना हुनेदेखि बाहेक अरू कुनै प्रकारको छुट छैन।
ए नमुना हुने बाहेक, ए नमुना हुने बाहेक अरू छुटै छैन काठमाडौँ महानगरपालिकालाई।
नमुना हुनैपर्छ, सेकेन्ड हुन पनि पाउँदैन, नमुनै हुनुपर्छ, नमुना छुट छैन, छुट छैन, छुट छैन।
अनि यो दिशामा छ त यो नगरपालिका। तपाईँले अहिले यत्रो भन्नुभयो, हाम्रो सांस्कृतिक केन्द्र यो हो, आर्थिक केन्द्र, राजनीतिक केन्द्र, सामाजिक केन्द्र, सबै कुराको केन्द्र हो नि त काठमाडौँ महानगरपालिका, होइन?
हो, अब अहिले त्यस्तो देखिएन।
त्यसमा त्यसो छ त?
हेर्नुहोस्, अहिले त्यस्तो देखिएन।
देखिएन है।
अब नदेखिनुको पछाडि चाहिँ अरूलाई दोष दिनु हुँदैन। यहाँको जुन महानगरपालिकाको स्ट्रक्चर जुन छ, कर्मचारी वृत्तको जुन स्ट्रक्चर छ, यहाँ काम गर्ने विङ्सहरू जुन छन् तिनीहरू निकै सफल, निकै सबल छन् र यस्तो यतिको अन्यत्रबाट चाहिँ दूषित प्रभाव कम परेको संस्थामा पर्छ महानगरपालिका।
ए भन्नु चाहिँ
किनभने सरकारी निकायहरू हामीले अरू अरू पनि हेरेका छौँ, अनि धेरै बिग्रिएका, धेरै गाली खाएका संस्थाहरू पनि हामीले धेरै हेरेका छौँ, देखिराखेका छ होइन। तर महानगरपालिका यस्तो राम्रो स्ट्रक्चर छ कि यहाँ यदि मेयरले राम्रो काम गर्न चाह्यो भने 15 दिन, महिना दिन, 2 महिना, 3 महिनाभित्रमा एउटा रिजल्ट बाहिर ल्याउन सक्ने, किनभने सशक्त छ यहाँको कर्मचारी सेटअप है।
ए रिजल्टै आउँछ। के कारण भन्नुहोस् त त्यो चाहिँ? ए
सेटअप चाहिँ अब सबै काम शीर्षक वाइज डिपार्टमेन्टहरू छन्, अब त्यहाँभित्र क्रियाशील मान्छेहरू छन्। मैले अघि पनि भने अब दूषित कम भएका मान्छेहरू पनि छन् त्यहाँ, त्यो दूषित कम भएका, त्यसले गर्दाखेरि के हुन्छ भने उहाँहरूको काम गराइ चाहिँ एउटा राम्रो माइन्डसेट के छ भने यो अड्डा पोलिटिकल अड्डा हो, यहाँ राजनीतिक प्रतिनिधित्व हुन्छ र उसको नेतृत्वमा चाहिँ हामीले कुशलतापूर्वक काम गर्नुपर्छ भन्ने राम्रो माइन्डसेट भएका मान्छेहरू छन् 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 छन्।
वातावरण विभाग, ए दूषित कम भएका, दूषितको त अहिले आउँला। काम गर्नुपर्छ भन्ने त्यहाँको कर्म स्थायी कर्म प्रशासनमा त्यो छ, किनभने 5 वर्षमा चुनाव हुन्छ।
धेरैवटा तुलना गरेर हामी हेरौँ, अरू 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 ठाउँका भन्दा अब्बल मान्छेहरू महानगर
भन्नु चाहिँ यहाँ प्रशासनको रूपमा अब्बल संरचना त्यहाँ निर्माण भएको छ होइन।
छ, अलरेडी छ।
र उनीहरूलाई माइन्डसेट के तयारी, के पूर्व तयारी के छ भने हामीले राजनीति नेतृत्वसँग काम गर्नुपर्छ,
काम गर्नुपर्छ र उसको भिजन मिसनलाई हामीले पर्फर्मेन्समा ल्याउनुपर्छ, कार्यान्वयन गरेर रिजल्ट निकाल्नुपर्छ भन्ने कुरा पहिले बुझेका छन् र उनीहरू काम गर्छन्।
गर्छन्,
त्यसले गर्दाखेरि उनीहरू के पनि चाहन्छन् भने नेतृत्व चाहिँ कुशल हुनुपर्छ भन्ने पनि चाहन्छन्।
चाहन्छन्,
अब अहिले यो कुरा त्यहाँ प्रतिनिधित्व गर्ने वडा अध्यक्षहरू कार्यपालिका सदस्य हुन्छन्। अब वडा अध्यक्षहरू भनेको हामी यसै बुझौँ, क्यापिटल सिटीका वडाका वडा अध्यक्ष अन्यत्र माननीय हुने भन्दा बढी भोट ल्याएर वडा अध्यक्ष हुन्छन् होइन।
वडा अध्यक्षहरू हुन्छन्।
हाम्रो एउटा वडा अहिले हामी बोलिराखेको वडा, यो वडामा वडा यति नै मान्छेले भोट दिएर वडा अध्यक्ष पनि हुन्छ, यति नै भोट दिएर माननीय पनि हुन्छ।
यहाँ त एउटा माननीय छन् प्रदेशका, जहाँ बोलिरहेको वडाको एउटा वडा, एउटा माननीय, एउटा प्रदेश सांसद।
यो त्यस्तो वडा र यो सबैभन्दा बढी भोटर भएको वडा पनि हो। भनेपछि हामीले यस्ता वडा 3-4वटा ठुल्ठुला वडा छन् यहाँ होइन। अब यहाँका वडा अध्यक्षहरू चाहिँ एउटा लेभलको पपुलारिटी, एउटा लेभलको प्रतिस्पर्धा पार गरेर आएका हुन्छन्।
मुलुक मुलुकै चलाउने ल्याकत राख्ने मान्छे मात्रै काठमाडौँमा वडाध्यक्ष हुन्छन्, यसरी बुझ्नु पर्यो।
मैले देखेको चाहिँ यहाँ करिब करिब अहिले प्रतिनिधित्व गर्ने मान्छेहरू माननीय हुनलाई वर्षौँदेखि प्रयत्न गरिरहेका, त्यो अवसर नपाएर आफ्नो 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 पार्टीभित्रबाट त्यो अवसर नपाएर यहाँ वडा अध्यक्षमा सीमित हुनु परेका मान्छेहरू त्यहाँ प्रतिनिधित्व गर्छन्।
नपाएर यहाँ वडाध्यक्ष नपाएर गर्छन्,
भनेपछि उहाँहरूको नलेजलाई हामीले कम आँक्न हुँदैन। अर्को नम्बर कुरो, महानगरमा 2 पटक 3 पटकसम्म क्रियाशील भइसकेका मान्छेहरू भनेपछि महानगरलाई आद्योपान्त सबै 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 एङ्गलबाट बुझेर आएका मान्छे हुन्छन्।
भएन भएन। ती पहिला सदस्य पनि भइसकेका हुन्छन् कतिपय, होइन?
र अहिले आजको दिनमा 32वटा वडामा 16जना मान्छे पूर्व सदस्यहरू निर्वाचित भइसकेर क्रियाशील भइसकेका मान्छेहरू अहिले वडा अध्यक्ष छन्, अहिले वडा अध्यक्ष छन्, राम्ररी बुझेका
यस अगाडि सदस्य भएका अहिले वडा अध्यक्ष छन् भने तिनले महानगर राम्रो बुझे। ती अमेरिका, अस्ट्रेलिया, युरोप, क्यानाडा, जापानसँग पनि सामिप्यता राख्छन्, ती त्यहाँ पहुँच राख्छन्।
राख्छन् र उहाँहरूको एक्सपोजर पनि अब पटक पटक भएपछि एक्सपोजर पनि पाइसकेका छन्। अर्को नम्बर कुरो खास गरी काठमाडौँको आफ्नो मौलिकतालाई स्पष्टसँग बुझेका छन्, यहाँको डेभलपमेन्टको मोडल पनि बुझेका छन् र यहाँका जनताहरूसँगको सहभागितामूलक ढङ्गले काम गर्ने कुरामा पनि उहाँहरू चाहिँ लोकप्रिय हुनुहुन्छ। त्यसले गर्दा तब नै चुनाव जित्छन् भन्ने पनि एउटा मान्यता हो।
तब न चुनाव जित्नुभयो होइन?
अर्को नम्बर कुरो यहाँका मान्छेहरू धेरै सक्षम, विचारी, एजुकेटेड होइन, अब देशैभरिका सबैभन्दा सेलेक्टेड मान्छेहरूको बसोबास भएको ठाउँ हो नि त महानगर भनेको।
एलिटहरू भनौँ न होइन?
यसलाई तै नभनौँ तर बुझेका मान्छे, यहाँका मान्छेको निर्णय चाहिँ नै गलत हुँदैन भन्ने मान्यता हो नि त, त्यो बुझ्छन् अरूले। र यहाँ गलत गरियो भने एकैचोटि गलत सन्देश चाहिँ देशैभरि जान्छ।
भनेपछि एउटा फरक रहेछ काठमाडौँमा चुनाव जित्न र योभन्दा बाहिर बाहिर मान्छेले चिनेर पनि भोट हाल्छन् होइन? यहाँ सबैलाई चिनेर सम्भव पनि छैन नि त सबै भोटरलाई चिनेर।
छैन छैन छैन।
भनेपछि एजेन्डा सेटले नै चुनाव जित्छ धेरै मान्छेले त।
एजेन्डा सेट अब खासमा त्यो मेयर उपमेयरको हकमा त्यो लागु हुन्छ, वडा अध्यक्षको हकमा चाहिँ one to one, person to person नै अब चिनजानकै मान्छेहरूले भोट हाल्ने स्थिति हुन्छ। जनप्रतिनिधि त्यो हिसाबले वडा अध्यक्ष प्योर जनप्रतिनिधि हुन् यहाँका।
यहाँका
त्यसले गर्दा अब उहाँहरूसँग अहिले के विवादमा हो होइन, के कारणले हो, अहिले त भाँडभैलो भइराखेको कुराले महानगरको सन्देश गयो।
के बुझ्नु भएको छ तपाईँले, भाँडभैलो चाहिँ किन भयो त्यहाँ?
अब यो
अब 6-6 महिनादेखि कार्यपालिका बैठक बसेको छैन भन्ने आयो बाहिर होइन?
मेच्युरिटीको कमी हो, मेच्युरिटीको कमी हो। नेतृत्वले के बुझ्नुपर्छ भने मैले चालेका प्रत्येक स्टेपले ल्याउने परिणाम कहाँसम्म जान्छ भन्ने अलिक परसम्म हेर्नु पर्यो। त्यो परसम्म नहेर्दा के हुन्छ भने अहिले इमोसनमा, अहिले सतही रूपमा होइन, अहिले यो वातावरणीय लाभका लागि भन्नको लागि मतलब चाहिँ बाहिर आम मान्छेले गए बिचमा एकछिन लाभ लिनका लागि हामीले कुनै पनि अलिकति भड्किलो कामहरू गर्न खोज्छौँ, तर भरे कालान्तरमा गएर के हुन्छ भन्दाखेरि त्यसले चाहिँ त्यो ब्याकफायर हुन्छ। अब अहिले भएको त्यो, अहिले अब उहाँहरू बिचमा चाहिँ एउटा मिसअन्डरस्ट्यान्डिङ भयो। यहाँको नेतृत्वले के बुझ्नुपर्छ भने यहाँ एउटै पार्टीले चुनाव जितेर 3200 सिट एउटैको आउँदैन, यहाँ विभिन्न राजनीतिक पार्टीका मान्छे प्रतिनिधित्व गर्छन्।
आउँदैन।
अब ती मान्छेहरू राजनीतिक पार्टीबाट गाइडेड हुन्छन्, यो हाम्रो हकिकत हो।
हुन्छ।
यसलाई अस्वीकार गर्ने मान्छे राजनीति नगरे हुन्छ, किन मल्टिपार्टी डेमोक्रेसी अस्वीकार गर्ने मान्छे त राजनीति गर्न सम्भव छ आजको दुनियाँमा? छैन नि त। भनेपछि सबै खालका विचारहरूलाई को चाहिँ प्रतिनिधित्व पनि हुन्छ, उनीहरूको कुरालाई पनि मनन गर्नुपर्छ भन्ने मान्छे नेतृत्वमा आउनुपर्छ। अब त्यो यहाँनिर चाहिँ अलिकति मिस भएको देखिन्छ। अब उहाँहरूलाई समेटेर एकट्ठा बनाएर एजेन्डामा एक बनाएर चाहिँ लानुपर्छ। अझ म त अघि मैले भनिसकेँ, अर्कै भूगोलमा अर्कै सरकार, ललितपुर अर्को सरकार हो नि, त्यस्तै अरू 17वटा त अरू सरकार हुन्, ती सरकारहरूलाई पनि आफ्नो एजेन्डामा ल्याउनुपर्छ।
छन् छन् छन्
यो महानगरको त्यो दायित्व, महानगरको त्यो दायित्व
महानगर मेयरले ल्याउनु पर्ने मान्छे, तर आफ्नै महानगरपालिकाको कार्यपालिका बैठक राख्न नसकेर मेयर कहाँ हो खोजी गरी पाऊँ भन्ने स्थिति चाहिँ नि यहाँ सिर्जना भएको छ होइन त?
फेरि यस। अनि अर्को कुरा चाहिँ संविधानले कानुनले पनि केही स्पष्ट गरिदिएको छ भने अलग अस्तित्व हुँदा हुँदै पनि सहकार्य गरै भन्छ। अस्तित्व अलगै राख तर सहकार्य पनि गर भन्छ, समन्वय पनि गर भन्छ।
राख
समन्वय यस मानेमा समन्वय माथि चाहिँ दुईटा सरकार छन् होइन, अब आम्ने सामने छिमेकीमा धेरैवटा सरकार हुन सक्छन्, जस्तै काठमाडौँको हकमा अरू 17वटा होइन, अब बागमती प्रदेश छ हाम्रो, त्यो एउटा सरकार भयो, उनीहरूसँग समन्वय गर, कतिपय कुरामा सहकार्य गर होइन, अनि अलग्गै अस्तित्व पनि देखाए भन्छ संविधानमा लेखेको कुरा। कानुनले त्यसलाई अझै स्पष्ट के गर भने तिमीहरू पालिका मिलेर केही गर्न चाहन्छ भने गर है, तिमीहरूलाई चाहिँ कानुनले रोक्दैन, तिमीहरूले यो मोडलबाट गर भनेर त्यो पनि गरेको छ।
जस्तै काठमाडौँ महानगरपालिका अब कागेश्वरी मनहरा, बुढानीलकण्ठ, टोखा, नागार्जुन होइन, चन्द्रागिरी
सबै मिल्न पाइन्छ, मिल्न पाइन्छ, कानुनले नै मिल्न छुट दिएको छ। र यहाँ अहिले मेयर फोरम भन्ने हाम्रो महानगर हाम्रो काठमाडौँ भ्यालीभित्र छ, त्यो मेयर फोरम भनेको यही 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 त्यही कानुनको परिकल्पनालाई कार्यान्वयन गर्ने सिलसिलामा बनेको फोरम हो।
छ। को के परिकल्पना अन्तर्गत गठन भएको?
त्यसले चाहिँ कमन एजेन्डाहरूलाई एजेन्डा सेट गर्ने र त्यसलाई पर्फर्मेन्समा लाँदाखेरि सहकार्य मार्फत लाने, एक्लै त सम्भव छैन होइन।
छैन।
एउटा एजेन्डा चाहिँ अब जस्तै भनौँ बागमती नदी, बागमती नदी महानगरको मात्रै हो, काठमाडौँको मात्रै त होइन नि, ललितपुरको पनि हो, अरू अरू पालिकाको पनि छ। अब फोहोर मैलाको व्यवस्थापनको कुरा सिटोल त एउटा हो, सिटोल
त्यो त किन ल्याउने होइन? सबभन्दा पहिला त काठमाडौँले सबैलाई सिर्कललाई मान्नु पर्यो भने
उहाँ नुवाकोटलाई मान्नु पर्यो, उहाँलाई आएर फोहोर फालेको छ नि त होइन।
लगेर फोहोर फाल्नुपर्ने छ होइन?
हो, अब त्यहाँ अब ककनी नगरपालिकासँग हाम्रो चाहिँ गाउँपालिकासँग हाम्रो सहकार्य हुनु पर्यो र त्यो त्यहाँ फोहोर कसको जान्छ भन्दा उपत्यकाभरिका मान्छेको जान्छ।
सुन्दरी जलदेखिको फोहोर आउँछ यहाँ
त्यो हाम्रो कमन एजेन्डा हो होइन,
होइन? भनेपछि यहाँ मात्रै यहाँ जोरपाटीबाट नदी सफा गरेर त भएन, त्यो नदी बागमती सफा पार्न त सुन्दरी जल माथि नै पुग्नु पर्यो सिन्धुपाल्चोकको शिरसम्म।
सम्भव छैन, पुग्नु पर्यो। हो, अब यस्ता कुराहरूलाई चाहिँ अप्ठ्यारो नहोस्, सहजीकरण होस् भनेर कानुनमै पहिले व्यवस्था गर्नु।
उताबाट मनहरा आउँछ, त्योसँग समन्वय गर्नु पर्यो। त्यसपछि भक्तपुर आउँछ हनुमन्ते, त्यहाँ सफा गर्नु पर्यो होइन? बागमती सफा गर्नलाई उताबाट भक्तपुरबाट नखु आउँछ।
अब अझ अहिले बर्खा लाग्दैछ, अब बाढी आउँछ, अनि बाढी आउँदा त अरू अरू त 15-16वटा नगरपालिकाको पानी आएर हाम्रो डुबाउँछ, उनीहरूलाई गाली गरेर उताबाट आउँछ अरू पालिकाबाट।
पानी त उताबाट आउँछ।
अब त्यो पानी छेक भन्नु त त्यसको व्यवस्थापनको लागि हामीले सहकार्य गर्नु पर्यो। कसो गर्यो भने त्यो पानी बर्खामा कम आउँछ, त्यो एजेन्डामा जानु पर्यो। अर्को नम्बर कुरो यातायातको ट्राफिकको कुरा छ। यहाँ ट्राफिक के हामी महानगरले ठुल्ठुलो बाटो बनायौँ अनि के समस्या समाधान हुन्छ? कोटेश्वरमा आएर त गाँड लाग्छ होला नि त। हामीले अरू यो भ्यालीलाई एउटै एप्रोचमा हेर्नु पर्यो। भ्याली काठमाडौँ भ्याली नेटवर्क नै ट्राफिकको एउटै हुनु पर्यो।
यहाँ जति ठुलो सहर रोड बनाए पनि उताबाट आउने फ्लो त यहाँ जाम चाहिँ कम हुँदैन।
किन दरबारमार्ग पहिले बनाएकै थियो त, त्यो त नेपालकै सबभन्दा ठुलो राजमार्ग छँदै थियो त, के त्यतिले भयो? हुँदो रहेछ नि त। त्यस कारण त्यो नेटवर्क चाहिँ नै भ्याली एप्रोचमा हुनुपर्छ। हो, यहाँको मेयरको दृष्टि त्यहाँ जानु पर्यो, त्यहाँ जानु पर्यो। अब ग्रिनरीको कुरा गर्नुहोस्। ग्रिनरी चाहिँ ललितपुरले रोपेको बिरुवाको चाहिँ सुवास हामी खान्छौँ, हाम्रा बिरुवाको सुवास उनले खाला।
उता जान्छ,
ललितपुरका पार्कमा हाम्रा मान्छे घुम्न जान्छन्, गोदावरीको पार्कमा हामी पिकनिक जान्छौँ होइन, दक्षिणकालीका पार्कमा हामी पिकनिक जान्छौँ।
जान्छन्, जान्छौँ,
काठमाडौँको मान्छेलाई चाहिँ मैले पिकनिक खाने स्पट किन बनाउनु पर्यो भनेर त दक्षिणकालीले भन्ने होइन होला नि त।
होइन होला नि त।
भनेपछि हाम्रो चाहिँ हाम्रा कुराहरू के के जोडिएका छन्, आपसमा जोडिएका कुरा के हुन्? महानगरमा आएर अन्तर्निहित सम्बन्धहरू, महानगरमा आएर दिनभरि काम गर्छ, बस्छ दक्षिणकालीमा, अनि त्यो अलग भयो भएन नि।
अन्तर्निहित सम्बन्धहरू भएन।
अब यो हिजै चाहिँ के हो भने पञ्चायतकालदेखि नै यी हाम्रा संरचना जस्तै किर्तिपुर, ललितपुर, भक्तपुर यिनीहरू एक हुन मानेनन्। मल्लकालमै हाम्रो एक नभएको यहाँ अहिले किन हुने भन्ने कुरा पनि भयो होला। अब सांस्कृतिक रूपमा चाहिँ हामी फरक फरक छौँ भन्ने कुरा पनि भयो होला।
भयो होला।
अब हिजैदेखि अलग अलग वास्तवमा बनाउनु पर्ने थियो एउटा, बनाउनु पर्ने थियो एउटा।
सत्ता त एउटै बनाउनु पर्छ महानगरी एउटा।
अब त्यो नभए पनि सर्टेन चाहिँ कुराहरूमा, खास खास कुराहरूमा जसलाई भेली एप्रोचमा हेर्नुपर्छ त्यसलाई चाहिँ हामीले एउटा त्यस्तो संस्था बनाउनु पर्छ।
यो उपत्यका संरचनागत फरक भए पनि यो एउटा हो। यो भाषा, धर्म, संस्कृति, सभ्यता
यो एउटा हो, यो हरेक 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 हावापानी एभ्रिथिङ सबै सबै यो एउटा हो। त्यसो गरियो भने मेरो अभाव, महानगरको अभाव, काठमाडौँको अभावलाई गोकर्णले सपोर्ट गर्न सक्छ, गोकर्णको अभावलाई हामीले सपोर्ट गर्न सक्छौँ होइन।
होइन?
त्यस्तै भक्तपुरका त्यस्ता ओपन ठाउँहरू जस्तै भनौँ, हामी अहिले यहाँ क्राउड सिटीमा बस्छौँ, हाम्रा मान्छेहरू बस्ने ठाउँ भएन। अब यहाँ अझ हामीले सेटेलाइट सिटी भनिरहेछौँ होइन।
पार्क त भक्तपुरमै बन्यो भने घुम्न त महानगरकै जाने हो।
अब त्यो चाहिँ सम्भव छ भनेपछि भक्तपुरमा बनाउन सकियो नि त। अनि 15 मिनटमा काठमाडौँ आउने गरी बाटो बनाइदियो भने हाम्रा महानगरका वासीहरू त्यहाँ बस्छन् होइन। महानगरभित्रका मान्छेहरू हामीले अहिले हेरौँ, नयाँ बजारमा टाउन प्लानिङ गर्दाखेरि, सामाखुसीमा टाउन प्लानिङ गर्दाखेरि काठमाडौँको कोर सिटीका मान्छेहरूको सबभन्दा बढी त्यहाँ घर बन्यो। हेर्नुहोस्, किन बन्यो भने पैसा भएको मान्छे यहाँ कोर सिटीमा थियो, व्यापार बिजनेसमा एप्रोच त्यहाँका मान्छेको थियो।
खुसीबुमा थियो,
अब उनीहरूले चाहिँ अलिकति गाडी लिएर पनि घर जान मिल्ने ठाउँ त भयो नि त त्यहाँ प्लानिङमा।
अलिकति खुला खोज्यो, मिल्ने भयो।
त यहाँ कोर सिटीमा त्यो सम्भव थिएन।
त्यो गाडी राख्न मिल्थेन।
अहिलेसम्म पनि प्लानिङ एरियामा जति पनि अकुपेसन छ त्यो चाहिँ यता मेन सिटीमा काम गर्ने मान्छेहरूले त्यहाँ जग्गा किनेर बसेको देखिन्छ, घर किन बनाएर बसेको देखिन्छ।
देखिन्छ।
भनेपछि यो यहाँका मान्छेहरूलाई अलिकति एक्सटेन्सन गर्ने माध्यम भनेको त्यस्तो सेटेलाइट सिटी भनौँ अथवा प्लान सिटी भनौँ, त्यो डेभलप गर्ने कुरामा पनि मेयरको ध्यान जानुपर्छ। हामीले हाम्रो यहाँ के भयो भने दैनिकीमा रमायौँ। हेर्नुहोस्, दैनिकीको लागि त म के भन्छु भने हाम्रो महानगरको चाहिँ सेटअप यस्तो वेल छ कि एउटा चाहिँ स्ट्यान्डिङ अर्डर सधैँका लागि तपाईँले यो नियमित गर्नुहोस् है भनेर कर्मचारी यन्त्रमा मात्रै तल बिछाइदिएर आफूले मोनिटरिङ मात्रै गर्यो भने यी दैनिकी कामहरू एकदम बिजुलीवान राम्रोसँग काम हुन्छ, आफै हुन्छन्, स्वतः स्फूर्त हुन्छन्।
आफै हुन्छन्, स्वतः स्फूर्त,
र अहिलेसम्म यो महानगर भएको पनि त्यसैले हो।
त्यसैले हो।
त्यसकारण यहाँको नेतृत्वले चाहिँ अघि मैले भनेका कुराहरूमा दृष्टि पुर्याउनुपर्छ। किनभने एउटा कुरा के मान्नुहुन्छ भने, मान्नुपर्ने हुन्छ भने महानगरको मेयरले अब यसो गर्नुपर्छ भन्ने एउटा भिजन ल्याएपछि सेन्ट्रल गभर्मेन्टले र प्रदेश सरकारले पनि मान्नुपर्ने हुन्छ। किनभने उसलाई झगझगाउने काम नै यहाँ महानगर काठमाडौँ महानगरपालिकाको मेयरको काम हो कि यो सहर बुझेको ऊभन्दा बढी को हुन्छ होइन?
किन त्यसको प्रभाव
अरूले त सर्फेसियल ढङ्गले बुझे हुन्छन्।
मुलुकको विकासको मोडलै प्रतिबिम्बित हुने हो नि त यहाँ होइन,
मोडल देखाउने काम, त्यो भिजन दिने काम काठमाडौँ महानगरपालिकाको मेयरले गर्नुपर्छ।
मेहनत गर्नुपर्छ,
उसलाई त्यो छुटै छैन कि त्यो होइन म अहिले स्किप हुन्छु भन्नै पाउँदैन र उसको मूल्याङ्कन पनि आम मान्छेले चाहिँ त्यस्तै गरोस् भनेर अपेक्षा गरेको हुनाले जिताएकै हो।
पाउँदैन होइन। त्यसै गरी चुनाव पनि जिताएका होलान् स्वतन्त्र भनेर एउटा इन्जिनियर मान्छे होइन,
किनभने इन्जिनियर हो, यङ हो होइन, अब यस्ता नयाँ मान्छेको भिजन दृष्टि राम्रो हुन्छ, राम्रो हुन्छ होइन।
सधैँ कालो चस्मा लाएर चाहिँ एक्स्ट्रा देखिराखेको छ होइन,
अब त्यो त एउटा फेसन पनि होला होइन, कालो चस्माले चाहिँ मसिना अक्षर ठुला देखिने पनि होइनन् होइन, अलिक शीतल देखिने समय होला हो, यतै त फेसन हो, त्यो फेसन हो।
होइन एक्स्ट्रा त देखियो नि त है।
अब यङ जमातमा त्यो कुरा चल्ला होइन। तर कुरा के हो भने नयाँ मान्छेलाई कसरी विश्वास गरिन्छ भने, जस्तै म पढ्ने बेलामा, म भर्खर भर्खर चाहिँ बालिक भएर भोट हाल्ने बेलामा बुवाले हालेको ठाउँमा मैले भोट हालिनँ, मैले फरक ठाउँमा हालेँ। हो त्यस्तो मान्छेहरू किनभने म परिवर्तन चाहन्थेँ होइन। हो त्यस्ता मान्छेको भोट छ नि त यहाँ। अनि ती परिवर्तनकामी मान्छेहरूको भोट चाहिँ अहिले अल्मलिएन, अहिले अल्मलियो नि त।
लिएर चुनाव जित्ने।
हो त्यो अल्मलिन छुट हुँदैन यहाँको मेयरलाई भन्छु म।
तपाईँले हेर्दाखेरि जनताले जिताए, यो त सत्य हो नि त होइन, यसलाई त कसैले काट्न सक्दैन होइन।
सत्य हो यो शाश्वत हो।
काङ्ग्रेस एमाले जस्ता पार्टीका उम्मेदवारलाई होइन अझै 2 वर्ष यो भुक्तमान खेप्नुपर्ने भनौँ कि अथवा उहाँको नेतृत्वको सुवास, अघि तपाईँले शब्द लिनुभएको थियो, ग्रहण गर्ने अवसर त महानगरपालिकालाई छ नि त होइन।
अब 2 वर्षमा छ।
अब अहिले भुक्तमान खेप्नेतिर गइरहेछ कि सुवास प्राप्त गर्नेतिर गइरहेको देख्नुहुन्छ त?
अहिले त अब भुक्तमा नै खेपेको देखिन्छ। अब तल 5 महिनामा खाएका र अस्ति, अब अहिले अघिल्लो सभादेखि पालिका बैठक बसेको छैन। अब बजेट ल्याउनु पर्ने
दिन त आइसक्यो।
डेडलाइन असार 10 गतेभित्र ल्याउने अभ्यास छ। अब त्यो असार 10 गते अब कति दिन बाँकी छ र बजेटको चाहिँ अब प्रिपेरेसन करिब 1-1.5 महिना गर्नुपर्छ। फागुनमा मेयरले बजेटको सिलिङ दिनुपर्छ होइन, फागुनमा दिनुपर्छ।
फागुनमा दिनुपर्छ, अहिलेसम्म पाएको छैन।
सिलिङ दिएको छैन भन्ने बुझेको छु मैले होइन। र अनि त्यहाँको कर्मचारी सेटअपले आफ्नो खालको काम त गरिरह्यो होला।
होला।
र यदि निर्देशन दिनुभयो भने त्यहाँको मैले भने त्यहाँको चाहिँ
होइन, नयाँ कुरा आउने भयो, नभए परम्परागत त उहाँहरूले तर गरिरह होला होइन।
परम्परा त कर्मचारीले रेडी नै गरिरह होला होइन, तर सिलिङ त दिनु पर्यो।
तपाईँले अघि भन्नु यथायी संरचना छ, दिनु पर्यो होइन।
अब उपमेयरलाई सिलिङ दिनुपर्छ, उपमेयरले बजेट बनाउनुपर्छ, कानुनले त्यो भन्छ होइन।
कानुनले।
अब सिलिङ त मेयरले दिने हो। फेरि मेयरलाई चाहिँ के छ यसमा भने अब पुराना अभ्यासहरूले गर्दाखेरि बजेट चाहिँ टाइममा पास होस् र मेयरले राम्रै गर्छ, मेयरले खराब गर्दैन। खराब गर्यो भने अर्को 5 वर्षमा हराइदिए भइहाल्यो। र त्यो भएर मेयरलाई चाहिँ बलियो बनाउनुपर्छ।
भन्ने त्यहाँको आम मान्यता चाहिँ छ त्यहाँभित्र।
होइन, कानुन बनाउँदा कानुन विधायकीहरूको मनको कुरा गर्दैछु म होइन, गलत गर्दै गर्दैन, गरिगयो भने 5 वर्षमा हटाउनु, 5 वर्षमा चाहिँ जे जे खराब गरे पनि गरोस् भन्ने लाइनमा त सोचेन होला, तर राम्रो गर्छ भन्ने सोचे, धेरै राम्रो गर्छ भन्ने सोचेर यस्तो बनायो कि उसलाई कहाँबाट तान्न सकिन्छ भन्ने कुनै अङ्कुशै राखेन र छैन।
ए कानुन बनाउनु मनको कुरा। भरे त सोचे। ए त्यति सर्वे सर्वा छ है मेयरको, नगरपालिका अध्यक्ष भनौँ न होइन।
सर्वे सर्व छ। अब प्रदेशको एउटा मुख्यमन्त्री चाहिँ नै एक वर्षमा 2-3 वटा फेरिएको हामीले देखेका छौँ, तर पालिका अध्यक्षहरू फेरिँदैन नि त होइन।
यो त प्रधानमन्त्री नै फेरिन्छ नि नेपालमा त, तर मेयर अथवा पालिका अध्यक्ष एउटा यस्तो पद हो जसलाई 5 वर्ष पछि कसैले दायाँ बायाँ गर्नै सक्दैन।
फेर प्रधानमन्त्री फेरिया फेरिँदैन। र अनि बजेटमा पनि हेर्नुहोस्, बजेटमा पनि मेयरको आफ्नो भिजन जे छ त्यो बमोजिम बजेट बनाओस् अनि पालिकामा लैजाओस्, अनि पालिकाले चाहिँ स्वीकारो भने स्वीकारो, स्वीकारेन भने दुईपल्ट स्वीकारेन भने तेस्रो पटक यही हो भनेर सही गरिदिएपछि त्यो बजेटै हुने,
ए दुई पटक स्वीकारेन भने तेस्रो पटक यही हो, लाछाप यही हो भन्न पायो।
यही हो, त्यतिसम्म दियो लाछा अब त्यतिसम्म छ। र अनि सभाको अध्यक्ष पनि मेयरै हुन्छ, त्यो अर्को कुनै अध्यक्ष हुँदैन।
राइट त्यत्रो राइट छ।
भनेपछि सभाको अध्यक्ष बजेटको सिलिङ तोक्नुपर्ने व्यक्तित्व, काठमाडौँ उपत्यकालाई लिड गर्नुपर्ने व्यक्तित्व, गल्ती कहिले गर्न नपाउने व्यक्तित्व होइन, त्यस्तो परिकल्पना छ नि त।
व्यक्तित्व व्यक्तित्व परिकल्पना, व्यक्तित्व
अरू भोलिको चाहिँ देशको नेतृत्व समेत गर्न सक्छ भनेर आम जनतालाई आशा गरिएको व्यक्तित्व 5-6 महिनादेखि गायब हुँदा के छ त्यो?
व्यक्तित्व बेपत्ता।
अब त्यसै अनुमान गर्न सक्छौँ। यदि त्यो उहाँले आफ्नो कतै इगो अभिष्ट पुरा गर्न गर्नुभएको छ भने त्यो गलत हुन्छ। मैले त उहाँसँग सहकार्यमा जति बेला म सँगै थिएँ त्यतिखेर मैले उहाँलाई के भनेको थिएँ भने, मेरो साथ तपाईँ चुनाव जितेर स्वतन्त्र भएर आउनुभएको छ,
के सल्लाह दिनुभयो तपाईँले त्यति बेला?
अनि यो यङ स्पिड पनि छ तपाईँसँग होइन। अब हामी पनि यङ मेयर अनि मेयरसँग काम गरेकै मान्छे हौँ होइन।
तपाईँ एक्सनेबल खालकै मान्छे हो, तपाईँ स्वभाव जान्ने हिसाबले पनि होइन? अँ
र म यो महानगरको भोटर पनि हो, म यहाँको नागरिक पनि हो।
अँ
र भनेपछि यो महानगरमा अहिले म बालगोला कर्मचारी पनि हुँ। मेयर साहब चाहिँ स्वतन्त्र भएको कारणले विविध एङ्गलबाट विभिन्न दृष्टिकोण पनि आउलान्, कतै असहयोग पनि होला, के होला। र तपाईँ कहीँ कतै चुक्नुभयो भने यो हामी एउटा डुङ्गामा छौँ, हामी फस्छौँ। मेयर फस्दाखेरि 5 वर्ष फस्छ। त्यो 5 वर्ष फस्नु भनेको यो महानगर पनि 5 वर्ष फस्छ। त्योभित्र म पनि छु, म नागरिकको हैसियतमा पनि छु, म यहाँको कर्मचारीको हैसियतमा पनि छु।
भोटरको हैसियतमा पनि हुनुभयो।
भनेपछि एकदमै सावधानीपूर्वक फुकी फुकी पाइला चाल्नुपर्छ है मेयर साहब। एकदम समन्वयात्मक ढङ्गले कानुन विधानले दिए बमोजिम चाहिँ अगाडि बढ्नुपर्छ। र कानुनमा भएका काम यति धेरै काम गर्न बाँकी छन्, ती काम गर्दैखेरि हाम्रो 5 वर्ष सजिलै गरी पास हुन्छ। मैले यो उहाँलाई म आफू रहेको बेलामा भने हो।
भन्नुभयो। पछि तपाईँ फेरि छोडेर हिँड्नुभयो।
मैले के हिसाबमा भनेको हो भन्दाखेरि मलाई मेरो त्यो यङप्रतिको मेरो विश्वास, उहाँको चाहिँ पृष्ठभूमि, उहाँको इन्जिनियरिङप्रतिको मेरो विश्वास र अब इनर्जेटिक मेयरसँग काम गर्न पाउँदाको मेरो अलिकति आत्मविश्वास अलिक बढी हो कि जस्तो मलाई लाग्यो।
अँ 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 तपाईँले त 49 सालदेखिका मेयरसँग काम गर्नुभएको छ,
अब काम गरेँ होइन। अब ऊ बेलामा पिएल सिंहको पनि ठुलो ठुलो भूमिका छ।
पिएल सिंहदेखि।
पिएल सिंहको त्यो एउटा दूरदृष्टि भिजन, उहाँ चाहिँ देश विदेश घुमेको, संसार देखेको मान्छे, यसलाई अलिकति छलाङ्गै मार्नुपर्छ भनेर उहाँले जुन सेटअप बनाइदिनु भयो, हामीले जागिर खाने बेला महानगरको कर्मचारी यन्त्र साह्रै सानो थियो, त्यसलाई चाहिँ विषयगत विभागहरू खडा गरेर उहाँले अलिकति ठुलो बनाउनु भयो, सबै कामहरू कभर गर्न सक्ने, अलिक प्रोफेसनल मान्छेहरूले ह्यान्डल गर्न सक्ने स्ट्रक्चर बनाइदिनु भयो।
अँ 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 विभागहरू बनाइदिनु भयो उहाँले। अँ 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 अँ
त्यो माथि टेकेर केशव स्थापितले धेरै गर्नुभयो भन्छु म होइन, धेरै गर्नुभयो।
धेरै गर्नुभयो उहाँले पनि, इनर्जेटिक खालको मान्छे होइन?
उहाँ पनि त अब 35-36 वर्षको उमेरमा मेयर भएर आउनुभएको, उहाँ पनि यङ म्यान र उहाँसँग काम गरेको मान्छे नि त हामी।
अँ अँ
त्यो हिसाबले चाहिँ अब यङ मेयर देखेपछि मलाई अलिकति आशा पनि भयो। त्यो भएर मैले आफ्नो सुझाव उहाँलाई दिएको थिएँ होइन।
अँ अँ
प्रसङ्गमा फेरि म सुझावै दिनँ भनेर म को हो र, तर के भने कुनै प्रसङ्ग चल्दाखेरि मैले उहाँलाई भनेको थिएँ।
अँ अँ अँ
तर अब त्यसलाई चाहिँ उहाँले त्यति राम्रो ग्रहण गरे जस्तो मलाई लागेन।
सकारात्मक ढङ्गले लिनु भएन। अँ
तथापि अहिले अझै 2 वर्ष बाँकी छ, पुग्न पुग बाँकी छ, त्यसलाई ग्रहण गर्नुभयो भने नराम्रो हुँदैन
अँ तपाईँ चाहिँ किन छोडेर हिँड्नुभयो? त्यत्रो इनर्जेटिक मेयरलाई सुझाव पनि दिनुभयो होइन, त्यति खोलिदिनुहोस् न आज।
होइन। यसो भयो, सायद त्यो सुझाव धेर भयो कि होइन। अब छोड्नुपर्ने परिस्थिति यस्तो भयो, म त्यहाँको कुनै डिपार्टमेन्टको लिड गर्थेँ, त आम मान्छेलाई थाहा छ होइन।
अँ थाहा छ, सुरक्षा महाशाखाको तपाईँ प्रमुख हुनुहुन्थ्यो।
अब उहाँको अब यो चाहिँ अब धेरै मान्छेहरूले यो पुरानो सेटअपमा बसेको मान्छे होइन, अब यो चाहिँ अब के के कुरा लाग्यो थाहा छैन मलाई, त्यो त उहाँलाई धेरै कुरो थाहा होला भन्ने हिसाबले उहाँले अर्को पात्र छनौट गर्नुभयो।
अँ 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 सुविधा हो।
त्यो उहाँको सुविधा हो, त्यो सुविधा हो, उहाँले छनौट गर्नु मलाई केही आपत्ति थिएन।
अँ अँ
मलाई लगाएर प्रशासनमा काम गर भन्नुभयो, अलि पछाडि चाहिँ नि हरियाली डिपार्टमेन्ट मेरो एउटा आयोजना बनाएर चलाउने भन्नुभयो, त्यो आयोजना प्रमुख पनि दिनु भएन।
अँ
अनि त्यस पछाडि आयोजनामा चोइसको हिसाबमा 1 वर्ष जति मैले त्यहाँ काम गरेँ।
अँ
त्यस पछाडि उहाँले चाहिँ यस्तो ठाउँमा पोस्टिङ गरिदिनु भयो कि त्यो मैले काम लगाएको मान्छेको माता जानु भनेर चिठी दिनुभएको छ, बनाउनु भएछ।
अँ ए अँ
अनि त्यो चिठी मैले बुझेँ पनि, मेयरलाई सोधेँ पनि, यो त नमिल्ने कुरा थियो, यो कसरी भयो?
अँ अँ तपाईँले अरू दुई ठाउँमा जिम्मा पठाउँदासम्म तपाईँ जानुभयो, तर तेस्रोचोटि चाहिँ तपाईँलाई तपाईँकै मातहतमा काम गरेको लाई प्रमुख बनाएर तपाईँलाई मातहतमा पठाइदिनु भयो।
गरेँ त्यो मान्छेको मातहतमा मातहत खटाउनु भयो। अनि त्यो यस्तो चिठी चाहिँ रहेछ, यो त नमिल्ने कुरा हो, यो नेपाल सरकारको काहीँ गर्दैनन्, हाम्रो महानगरमा पनि त्यो अभ्यास छैन, यो नभएको कुरा कसरी गरियो, यो त गलत भयो भन्ने कुरा मैले चिठी दिने हाकिमले दियो होला, मेयरलाई थाहा छैन होला कि भन्ने मैले त्यो शङ्कामा किन बस्ने, आफू क्लियर हुनुपर्छ भनेर म सोध्न गएँ।
अँ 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 अँ
जाँदाखेरि उहाँले त्यही लाइनमा, त्यही नै हो मेरो राय भन्ने लाइनमा कुरा गर्नुभयो।
अँ
त्यसो भए अब हामी सँगै बस्ने दिन सकिएछन् भने मैले, अब तपाईँ आफ्नो विचार गर्नुहोस् भन्नुभयो।
अँ अँ
मैले बाहिर निक्लेँ, राजीनामा दिएर हिँडेँ। म पाकेको जागिर होइन, अब कुरा त्यति भएको अब उहाँले चाहिँ उहाँले अर्को मान्छे छनौट गर्दैमा मलाई त्यसो गर्नु पर्दैन थियो, अब
ए अँ त्यति हो। अँ पर्दैन थियो, एउटालाई सम्मान दिँदा तपाईँलाई अपमान गर्नु पर्दैन थियो होइन?
गर्नु पर्दैन थियो। र त्यो अहिले पनि म मेरो उहाँलाई सुझाव छ, कसैका प्रति पनि यो खालको व्यवहार गरिरहँदा त्यो मान्छे चाहिँ अघि मैले परिकल्पना गरेको मेयर हुन सक्दैन।
अँ अँ अँ
त्यसकारण त्यस्ता कुराबाट उहाँ मुक्त हुनुपर्छ, उहाँले रियलाइज गर्नुपर्छ।
अँ अँ
किन एउटा चाहिँ वर्षौँदेखि जागिर खाएको मान्छे एउटा टाइम फ्रेमभित्र सम्म काम गरेर अनि त्यस पछाडि रिटायर्ड हुनु छ नि त होइन।
अँ
त्यो बिचमा त्यस्तो गरिदिएपछि चाहिँ बाहिर जानुपर्ने परिस्थिति निर्माण हुन्छ।
अँ
अर्को कुरा चाहिँ उहाँको अर्को शैली, कर्मचारीलाई उहाँको जय जयकार हुन्जेल त ठिकै होला, उहाँले चित्त बुझ्नु चित्त बुझौ, चित्त नबुझेका दिन चाहिँ ढोकामा ताला लगाइदिने के शैली हो यो?
अँ अँ
यो कहाँको शैली हो? त्यो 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 कानुन छैन देशमा। उहाँलाई कारवाही गर्ने कानुन होला, स्पष्टीकरण सोध्नुपर्ने होला, अर्को चरणमा कारवाही गर्न पाइन्छ कर्मचारीलाई। उहाँ त्यो अड्डाको हेडमास्टर हो, हाकिम हो नि त, उहाँले त कारवाही गरेर त्यसलाई चाहिँ ठेगान लाउन सक्नुहुन्छ नि त।
हो त।
अनि ताला लगाइदियो भन्ने
ढोका छिर्न चाहिँ नदिने, छिरेर बरु कोठामा राखेर कारवाही गरे भयो।
उहाँलाई ए बाबा विधिसम्मत प्रक्रियाबाट कारवाही गर्न पाइन्छ त, पाइन्छ, सरुवा गर्न पाइन्छ। चिठी लेखेर उहाँले कार्यकारीलाई नेपाल सरकार कहाँ फिर्ता पठाइदिएको छु भन्न सक्नुहुन्न? छ नि त आधारहरू। त उहाँले एकैचोटि ताला लगाइदिएर त्यो के गर्नु खोज्यो होइन? त्यो गर्न हुँदैन एउटा। अर्को आफ्नै मात्राको कर्मचारीलाई पनि अनि यो काम गर भन्ने, अनि गरेन भने भोलिपल्ट चाहिँ नि लेखा अधिकृतलाई सिटोल सरुवा भएको मैले पनि मलाई जानकारी छ होइन। त्यस्ता कर्महरू गर्न
ए उहाँको आदेश मानो ठिकै छ होइन?
ती त्यस्ता मसिना
भन्छ राणा शासन पो थियो क्या उहाँको त्यहाँ त होइन?
ती मसिना कर्मबाट माथि उठ्नुपर्छ उहाँ
उहाँको अलि राणा शासन शैली थियो,
होइन। उहाँको त्यो शैली अब उहाँलाई के भन्ने, अब त्यो चाहिँ एउटा मेयरमा हुनुपर्ने गुण देखिँदैन त्यो मामलामा, देखिँदैन।
देखिँदैन होइन?
र उहाँ चाहिँ अघि मैले भने परिकल्पना गरेको जुन मेयर छ कानुनले त्यो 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 क्वालिटी मेन्टेन गर्न सक्नु भएन भनेपछि अब धेरैवटा कुरामा चिप्लियो, कर्मचारी सञ्चालनमा चिप्लियो, विकास निर्माणका सन्दर्भमा चिप्लियो, टाइममा बजेट ल्याउने कुरामा चिप्लियो होइन। अनि त्यहाँ प्रतिनिधित्व गर्ने वडा अध्यक्षहरू बिचको चाहिँ एउटा सुमधुर सम्बन्ध बनाउने कुरामा चिप्लियो,
होइन, अहिले भन्ने हो भने त्यहाँ काङ्ग्रेसका प्रतिनिधि छन्,
उपमेयरसँगको सम्बन्धमा चिप्लियो, सबै कुरा चिप्लियो छन्, समाजवादीका छन्, अहिले राजसभा पनि छ,
एमालेका प्रतिनिधि छन्, त्यसपछि अहिलेको उपनिर्वाचन समाजवादीका छन्, अब अस्ति उपनिर्वाचनपछि त राजसभा देखिँदा चारवटा पार्टीका त त्यहाँ प्रतिनिधि देखिएछ,
अनि पालिका सदस्यमा मनोनित भएर माओवादीको पनि छन् एकजना
एकजना माओवादी, पाँचवटा त पार्टीका प्रतिनिधि छन् त्यहाँ होइन?
छन्।
उहाँ एउटा पार्टी मान्दा 6 पार्टी भयो त्यहाँ, उहाँलाई पनि पार्टी मानिदिने हो भने भलै उहाँ स्वतन्त्र हुनुहुन्छ भनेपछि 6वटा ओदान, 6 खुट्टे ओदानलाई सम्हालेर लानुपर्ने मान्छे अहिले एउटा खुट्टै चलाउन नसकेर महानगरीको अहिले बर्बादै अवस्थामा पुगेको हो। अब यो भनिदिनुहोस् मलाई ल।
नै यसलाई बर्बाद भन्दा पनि यो बिग्रिने बाटोमा गयो, यसलाई कोर्स करेक्सन गर्नुपर्छ, तुरन्तै सच्याउनुपर्छ, उहाँले रियलाइज गर्नुपर्छ, उहाँको वरिपरिका मान्छेहरूले त्यो एडभाइस गर्नु पर्यो र उहाँहरूले बनाइरहेको टिम, अब म त मेयरलाई नै जिम्मेवार ठान्छु है। अब टिम कस्तो बनाउने भन्ने त मेयरको कुरा हो नि त होइन। उहाँहरूको टिम खराब छ भनेर हामीले किन भन्नु, मेयरले बनाएको टिम त मेयरले जान्ने कुरा हो, उहाँलाई कस्ता मान्छे चाहिन्छ मेयरले पो बनाउने हो होइन। अब यहाँ मान्छेहरू चाहिँ के मूल्याङ्कन गर्छ भने उहाँको टिमले गलत सल्लाह दियो, गलत सल्लाह दिने मान्छे राख्ने चाहिँ मेयरले कसले भन्नु त, मेयरले आफैले बुझ्नु पर्यो त्यो कुरा, अर्कालाई दोष दिने ठाउँै छैन। खास गरी सिरानकै मान्छे ठाउँमा आउनु पर्यो, मेयर नै करेक्सन हुनु पर्यो। यी सबैलाई मिलाएर उहाँले मलाई लाग्छ 24 घन्टाभित्र मिल्छ, उहाँ चाहिँ फ्लेक्सिबल भएर आउनु पर्यो,
के हो त त्यो उपाय चाहिँ भनिदिउँ न हामी।
दलहरूसँग मिल्नु पर्यो, दलहरूसँग कुरा ल्याउनु पर्यो, जायज कुरामा दलहरू निगुरमुटी भएर आउनुपर्ने अवस्था आउँछ होइन। जायज कुरा हिजो उहाँले चुनाव जित्नुभन्दा अगाडि होइन, उहाँले उम्मेदवारी दिने बेलामा उहाँको मैले कुरा सुनेको थिएँ।
2 वर्ष त दलहरूले सहयोगै गरेको थिएन उहाँलाई होइन?
उहाँले के उदाहरण दिनुभएको थियो, ललितपुरमा अल्पमतमा छन् चेरी बाबु, चेरी बाबुले चलाइरहेका छन्, मैले किन चलाउँदिनँ भन्नुभएको थियो।
अघिल्लोचोटि ललितपुरमा चिरिबाबु अल्पमतमा हुनुहुन्थ्यो, एमालेको बहुमत थियो।
अल्पमत थियो, बहुमत थियो। अब त्यही फर्मुला अहिले लाउन उहाँलाई कसले रोकेको छ? उहाँले नै सिर्जना गरेको फर्मुला अहिले यहाँ लागू गर्न कसले रोकेको छ? अब यस्तो एजेन्डा ल्याउने कि ती सबै दलहरू त्यहाँ निगुरमुटी भएर आउन् अनि सकि त गयो।
त्यो आउन्।
त्यो क्षमता देखाउँछु भने हिजो आज देखाउनु पऱ्यो नि त, बेला आयो, बेला आयो। होइन भने यो देशमा दलीय राजनीति हुन्छ, दलबाट प्रतिनिधित्व गर्छन्, सबै दल मिलाएर जानुपर्छ भन्ने कुरो बुझेको छैन भन्ने मिल्छ?
त्यो कुरो उहाँले चुनाव जित्ता भने पनि दलकै मान्छे मेरा वरिपरि हुन्छन् भन्ने त चुनाव लड्दै थाहा थियो नि त उहाँलाई होइन?
त्यति मान्छे नबुझेको मान्छे त उम्मेदवार दिनै जाँदैन, त्यति मान्छे त त्यति कुरा त बुझेकै होला नि। त्यसले गर्दा उहाँले अब उहाँको परीक्षा हुने बेला आयो, अझै 2 वर्ष टाइम छ। म त के चाहन्छु भने यहाँ नगरवासीको हैसियतले पनि उहाँले कोर्स करेक्सन गर्नुभयो भने अझै पनि चाहिँ 2 वर्ष भनेको धेरै ठुलो समय हो। अब किनभने यो बिचमा 59 पछाडि चाहिँ जनप्रतिनिधि थिएनन्, 74सम्म त हामी कर्मचारी यन्त्रबाट काम चलाइरहेका थियौँ। त्यो बेलामा कुनै कुनै कार्यकारीहरू यहाँ आउनुभयो, उहाँहरूले चाहिँ 1 वर्ष टाइम पाउनु भनेको कुनै कुनै कार्यकारीहरू अहिले पनि हामी सम्झिन्छौँ।
त्यस्तो राम्रो काम गरिदिनु भएन।
त्यस्तो राम्रो भनेपछि 2 वर्ष भनेको त निकै ठुलो काम, ठुलो समय हो नि त। उहाँले चाहिँ राम्रो गर्न चाहनुभयो भने अझै मजाले छ, मजाले छ एकदम।
अहिले पनि अवसर छ।
यति धेरै स्रोत भएको अड्डा जुन स्रोत चाहिँ परिचालनै गर्न सक्नु भएको छैन, 12% 13% पुँजीगत खर्च गरेर बसेर महानगर चल्छ। 25 अरब भनेको के हो?
जहाँ चाहिँ बजेट नपाएर प्याक प्याक भएका छन् जनता, तिनीहरूले सराप्दैन
कहीँका जनता बजेट नपाएर विकास गर्न नपाएर प्याक प्याक भएर भौतारिएर हिँडेका छन्। यहाँ पैसै पैसा छ, खर्च नभएर जनता चाहिँ
छ। 5 वर्ष एउटा मेयरले सम्पन्न गरेर छोड्दा महानगरको अलिकति हुलियामा पनि चेन्ज आउनुपर्छ। के हुलिया चेन्ज हुन्छ ल यहाँ भन्नु त? 5 वर्षमा केशव स्थापितले माइतीघर निर्माण गरे आफू जाँदा त्यहाँ हिजो घरै गर्थे, जाने बेलामा त्यो डबली दिएर त्यो के अरे मण्डला दिएर गए होइन। पिएलसीको प्लानिङमा त्यो टुँडी खेलको वरिपरि बाटो एक्सटेन्सन गर्ने प्लान उहाँले गरे हो, त्यो पर अनि पछि कार्यान्वयन केशव स्थापितले गरे हो। त्यो धोबीखोला करिडोरको कन्सेप्ट त्यसको चाहिँ त्यो आयोजना सेटअप गरेको पिएल सिंहले हो। आज धोबीखोला करिडोर चाहिँ धोबीखोला 11
हरियाली त्यही फोटो टाँसेर बालन सहर भन्छन् उहाँका समर्थकहरू।
विष्णुमती करिडोर हिजोका दिनमा, माफ गर्नु होला, हिजोको दिनमा राँगा भैँसी काटेर मलमूत्र गरेर त्यो यदि यो उपत्यकाभित्रको नर्क कुण्ड कुनै हो भने त्यो थियो।
त्यहाँ हिँड्नै सकिँदैन थियो।
आज गएर हेर्नुहोस् त्यो वेल सिटी छ, त्यहाँ कस्ता कस्ता बिल्डिङहरू बनाएका छन्, त्यहाँ हुने क्रियाकलापहरूमा आकाश जमिन चेन्ज भएन। हो यस्तो मैले छोडेर जाँदा मैले छोडेर गएको चिज है भन्ने हुनु पर्दैन। 5 वर्ष काम गरेको मेयरले एउटा चिज छोडेर गएको हुनुपर्छ
उहाँले पनि ग्रेनाइट अछ्याउनु भयो त त्यो के अरे धर्ममार्गमा
नै। त्यो ग्रेनाइटलाई यो ग्रेनाइट त्यो भनेको लिपपोत हो, लिपपोत गर्नलाई मेयरै चाहिँदैन। हाम्रो महानगरको कर्मचारीको जुन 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 सेटअप छ त्यो सेटअप काफी छ, यता लिप त्यो गरायो भन्दा पुग्छ होइन।
पुनर्निर्माण चाहिँ नासाका छ।
त्यसको लागि
तर उहाँ अहिले उहाँको त हाई हाई छ त, बालेन जस्तो हुनुपर्छ mayor, high high Balen city photo हेरो, यसो विदेश स्वदेश छ नि त।
त्यो यसो छ, यो अहिले यो उत्तर आधुनिक काल हो है, यो औद्योगिक काल हो।
ए उत्तर आधुनिक काल।
यो औद्योगिक क्रान्ति पछाडि यो युग सुरु भयो। यो युगमा चाहिँ तपाईँको जे हो रियालिटी त्यसको प्रतिकृति, प्रतिमूर्ति, प्रतिछायाको भेल्यु हुन्छ, मुख्य कुराको हुँदैन। त्यसकारण यहाँ अहिले फोटो फिटोको युग हो।
सार्क सम्मेलन भयो, माइतीघरदेखि तिनकुने एयरपोर्टसम्मको सडक हरियाली बनाइयो, रातारात बिरुवा रोपेर।
यो फोटो फिटो
अहिले त्यही फोटो बेचेर खाइरहनु भएको छ बालेन शाहजीले।
यो फोटो यो चाहिँ यो निश्चित समयसम्म यी कुराहरू होलान्, चल्लान् होइन।
यति भनौँ।
अब संसारलाई थाहा छ यो चाहिँ हरियाली कहिले भयो, रोड एक्सटेन्सन कहिले भयो होइन। अब आज कसरी मैले यो उत्तराधुनिकको कुरा गर्दैछु है,
अलिअलि फल्चा चाहिँ बनाउनु भएको छ है उहाँले हिजो आज ती कुरा चाहिँ।
ठिकै छ, त्यो त देखिने कुरा हो, त्यो ठिकै छ होइन। फल्चाको पनि
तर यहाँभन्दा धेर चाहिँ ऊ त्यो 32वटा भन्दा बढी चाहिँ यो महालक्ष्मी नगरपालिका ललितपुरले बनाएको रहेछ।
त्यही त भन्छु। अब यहाँ यो उत्तराधुनिकले काम गरे भएर महानगरको चर्चा बढी हुन्छ
त्यहाँ मैले अस्ति तथ्याङ्क एउटा चाहिँ देखिरहेको छु। तर त्यो त्यहाँ 32-36वटा बनाएको त्यसको चर्चा छैन।
छैन यो चर्चा।
यहाँ 5-7वटा बनेको चाहिँ यहाँ फेसबुकतिर देखिन्छ बालेनले बनायो भनेर।
अनि मूल्यमा पनि भेरिएसन निकै ठुलो छ, निकै ठुलो ग्याप छ अरे भन्ने सुनेको थिएँ। अब त्यो मूल्यमा लागत मूल्यमा, तर कानुन चाहिँ त्यहाँको र यहाँको लागत एउटै भएको हुनाले कानुनमा चाहिँ एउटै हुन्छ नि त।
केमा भन्नुभयो फेरि भन्नु? ए मूल्यमा, ए त्यहाँको मूल्यभन्दा यहाँको बढी।
महालक्ष्मीमा अर्कै लागत रेट हुने, यहाँ फरक हुने चाहिँ हुँदैन।
हुँदैन। तर त्यहाँ सस्तो बन्यो यहाँ महँगो बन्यो भन्ने सुन्नुभयो?
तर यहाँ त्यस्तो पनि कुरा आएको छ, त्यो चाहिँ मैले मसिनो गरी बुझेको छैन, त्यस्तो कुरो पनि आएको छ। त्यसकारण म के भन्छु भने हामीले कल्पना गरे भन्दा पनि, आम मान्छेले सोचे भन्दा पनि विलक्षण प्रतिभाको मान्छे चाहिँ नै मेयर हुने भन्ने त्यस्तो कानुनले परिकल्पना गरेको छ। मेयरले नै हामीलाई गाइड गर्ला भन्ने कुरा चाहिँ माथिका सङ्घीय सरकारका मान्छेले पनि अनुमान गरेका छन् कानुन बनाउँदा चाहिँ, किनभने ऊ डेडिकेटेड त्यो सहर बनाउन लागेको हुन्छ भन्ने सोचाइ छ क्या।
कानुन बनाउँदा चाहिँ। र त्यही मेयर भोलि मन्त्री हुनलाई मान्य हुन जितेर आउँछ भन्ने आधार पनि त हो नि त त्यो फेरि।
त्यति मात्रै होइन, देशकै लिड गर्छ भन्ने हो। र एउटा विधायक कानुन बनाउने मान्छेले चाहिँ ताप्लेजुङको एउटा सुदूर सीमान्त गाउँदेखि लिएर काठमाडौँको न्यु रोड बसन्तपुरसम्मलाई अलिअलि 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 हेर्छ है, हेर्नुपर्छ। एउटा विधायकीले देशलाई राखेर हेर्नु पर्यो।
न्यु रोडको मान्छे ताप्लेजुङ नपुग्न सक्छ,
न्यु रोडको मान्छे ताप्लेजुङको सीमान्त होइन, सीमान्तको मान्छे ती सबैका कुरा,
तर ताप्लेजुङको मान्छे न्यु रोड चाहिँ सधैँ आउन सक्छ होइन?
ती सबैतिरको कुरा एउटा विधायकीले हेर्नुपर्छ जसले कानुन बनाउन माथि जान्छ नि। तर मेयरले चाहिँ यो काठमाडौँ भेली मात्र हेर्नुपर्छ भन्ने हो, अथवा अझ यहाँ अरू पालिकाहरूले त आफ्नो पालिकाको बाउन्ड्री मात्रै हेर्लान्, तर काठमाडौँको नेपालको हाम्रो काठमाडौँ भेलीको सन्दर्भमा चाहिँ मैले के भन्दैछु भने यहाँ प्रत्येक मेयरले भेली एप्रोचबाट काम गर्ने दृष्टिकोण बनाउनुपर्छ र त्यसलाई आफ्नो कार्यकालमा चाहिँ पर्फर्मेन्समा ल्याउनुपर्छ, कार्यान्वयन गर्नुपर्छ, त्यसको लिड महानगरले गर्नुपर्छ भन्ने हो।
ल अब भन्नु, उहाँ यत्रो परिकल्पना इन्जिनियर, जनताले आशा अपेक्षा राखेर अरू पार्टीलाई, वडाध्यक्ष पार्टीलाई जिताए, सदस्य पार्टीलाई जिताए, उपमेयर पार्टीलाई जिताए, तर त्यो मेयर चाहिँ फेरि उहाँलाई जिताइदिए, चुक्नु चाहिँ कहाँ भयो उहाँलाई भन्नुहोस्, 1 2 3 4 गरेर।
होइन, अब उहाँको यो वर्किङ स्टाइल नै उहाँ चाहिँ दैनिकी भन्दा माथि जानु भएन होइन। आम मान्छे के चाहन्छन्, हरेक चिज यहाँ बदलिएको छ है। र अनि आम मान्छेको चाहना के छ, तपाईँको 32 वटाको मान्छेले के चाहन्छन्, त्यहाँका मान्छेको लोकल चाहना के हो भन्ने कुरो उहाँ कहाँ पुगेर भन्ने अवस्था छैन। उहाँ चाहिँ एकदमै आइसोलेटेड हुनुहुन्छ अहिले आम पिपुलबाट। र मेयर
वडा अध्यक्षले भेट्न पाउँदैनन् भनेपछि त अब पब्लिकले त
भनेको चाहिँ के हो भने मेयर भनेको भाइब्रेन्ट हुन्छ। मेयर चाहिँ जनताले बोलाएको ठाउँमा पनि जान्छ, जहाँ जे बोलो त्यहाँ पैसा बोल्छ मेयर है।
ए मेयर पैसा बोल्ने
पैसा बोल्नुपर्छ, कुन मानेमा पैसा बोल्छ भने जनताले अब अपेक्षा राख्छन्, ल म यो गरिदिन्छु भन्नुपर्छ, गरिदिन्छु भन्नुपर्छ होइन।
अपेक्षा राखेका हुन्छन्,
र त्यो भोलि चाहिँ त्यसलाई टिपेर लिएर आएर यहाँ बजेटमा पनि इन्डोर्स गर्नुपर्छ होइन। अब आम मान्छेले मेयर त्यस्तो चाहन्छन् नि त।
चाहन्छन्।
पिता किन भने, पिता पिता भनेको छ नि त, ऊ त उहाँ त गार्जेन हो नि त। अब त्यो सम्बन्ध पहिला सुमधुर गर्नु पर्यो। अनि कानुनले दिएको जिम्मेवारीलाई चाहिँ मसिनो गरी इमानपूर्वक पालना गर्नु पर्यो। अनि यो सहकार्यको कुरा छ नि, ती तीन तहको सरकारको बिचमा जुन सहकार्य गर्ने कुरा, यो कुरामा उहाँले नेग्लिजेन्स गर्नुभएको देखेको छु मैले। जस्तै उहाँको कस्तो छ भने उहाँ एउटा व्यक्तिले चुनाव जिते हो, उहाँ कुनै राजनीतिक पार्टी होइन, राजनीतिक पार्टी नाम तपाईँले सुन्नुभएको छैन नि, उहाँले खोलेको होइन, उहाँको कुनै पार्टी कार्यालय छैन।
छैन छैन।
अब उहाँका घरिघरि चाहिँ के आउँछन् भने पार्टी कार्यालयको प्रवक्ताले स्टेटमेन्ट दिए जस्तो अरू राजनीतिक पार्टीहरूलाई दाउपेच लाउने, घोचपेच गर्ने गर्नुहुन्छ, त्यो होइन।
त्यो पनि तल्लो स्तरमा लेख्नुहुन्छ उहाँले।
समन्वय गर्ने हो उहाँले प्रधानमन्त्रीसँग समन्वय गर्ने हो, उहाँले मुख्यमन्त्रीसँग समन्वय गर्ने हो। त्यो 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 संविधानमा राखेको त्यो।
मलाई यति बजेट चाहियो अथवा के गरौँ।
अब सिम्पल उदाहरण दिँदाखेरि मलाई फेरि यताउता चार्ज लाग्ला। केशव स्थापित यहाँ मेयर हुँदा उनले सधैँ माथि चाहिँ प्रतिकूल अवस्थामा काम गरे, उनको माथि छ नि मन्त्रालय सधैँ प्रतिकूल थियो, उनको पार्टीसँग मिल्दा मान्छे मन्त्री थिएनन्, तर उनले चाहिँ उनले धेरै कामहरू झिके, त्यस्तै प्रतिकूल अवस्थाबाट पनि झिके होइन।
थिएनन्, भौतिक मन्त्री भनौँ न, सहरी मन्त्री त्यति बेला।
किनभने उहाँको त्यो एउटा यसले गर्न सक्छ भन्ने कुरा जस्टिफाई गरे होलान् होइन, पत्याउनेले पत्याए, उनलाई त्यो सुविधा दिए, उनले काम गरे। अब उहाँ त एउटा चाहिँ स्ट्रक्चरको विज्ञ इन्जिनियर, विदेशमा पनि पढेर आएको, यङ एकदमै होइन। अनि अब झन् राम्रो पपुलर भोट लिएर आउनुभएको, अब उहाँले त्यो कन्भिन्स गरेर म गर्छु भन्दाखेरि सुरुमा उहाँको चाहिँ सम्बन्धहरू के
तर उहाँले कसैसँग भेटेको अहिलेसम्म देखिएकै छैन।
नै सुरुमा केपी ओलीबाट चाहिँ तबला ल्याउनु भएको, शेरबहादुर देउवालाई भेटेको, यी सबै लक्षणहरू राम्रै देखिँदै थिए।
एउटा तबला चाहिँ ल्याउनु भयो, देखिँदै थिए होइन,
अब उहाँहरूलाई को एउटा
त्यही तबला ओलीले उपहार दिनुभयो, पछि ओलीलाई त्यही तबला बजाएर हान्न थाल्नुभयो उहाँले।
उहाँहरूलाई विश्वासमा ल्याएर, किन राज्य सञ्चालकलाई विश्वासमा ल्याएर उहाँहरूको पार्टीमा जानु पर्दैन थियो नि त। उहाँहरूका चाहिँ उहाँलाई के लाग्दो हो भने यिनीहरूले राम्रो गर्न सक्दैनन्, यिनीहरूले राम्रो गरेका मान्छे पनि होइनन् भन्ने लाग्दो हो भने पनि त्यो कुर्सीको सम्मान गर्दै त्यो कुर्सीबाट लिन सकिने लाभ चाहिँ लिनु पर्थ्यो महानगरवासीको तर्फका लागि।
लागि।
र यो उहाँले नलिएको कारणले महानगरवासीलाई त धोका भएको छ होइन। यहाँ भोलि समस्या भयो भने आज चाहिँ बजेट चाहिँ 12% खर्च गरेर हिँड्दाखेरि यसको परिणाम त 5-7 वर्ष पछाडि देखिन्छ नि त। यहाँको नगरवासीले पाउने कुरा त दुःख त त्यतिखेर पो थाहा हुन्छ त होइन। त्यसले गर्दा उहाँले महानगरवासीप्रति चाहिँ गरेको यो चाहिँ अब कमजोरी भन्छु म होइन। अब एउटा हिसाबले धोका भने पनि हुन्छ, किनभने यहाँको मेयरले जे गर्नु पर्थ्यो त्यो नगर्नु भनेको धोका हो।
त्यो गरिदिनु। ए अहिले बजेट जम्मा 12-15% मात्रै हो खर्च
पुँजीगतमा त्योभन्दा बढी गएको छैन भनेको छ। अब कर्मचारीहरू राखेर तलब दिएर त्यसलाई पुँजीगतमा राखेर चाहिँ हिसाब गर्न चाहिँ पाइँदैन।
पाइँदैन।
त्यसो गरेर बजेटको सिलिङ अलिक माथि देखाउने भनेर भन्ने कुरा हो।
त्यो गर्दा पनि 25, 28, 30 भन्दा माथि गएन भनिन्छ होइन।
पुँजीगत भनेको चाहिँ के हो भने त्यहाँ लगानी भएको जुन काम छ त्यो कामले आम नागरिकको जीवन बदल्न सहयोग गर्नुपर्छ होइन।
ए भनौँ चाहिँ विकास निर्माण चाहिँ काठमाडौँ महानगर ठप्पै हो।
अब 12% भनेको चाहिँ ब्लकहरू फेर्ने काम त भएको छ, अनि त्यो त्यसैले
ए भनेपछि ए मान्छे हिँड्दा चाहिँ देखिने चिल्लो सडक चाहिँ देखाइदिने, मान्छे भ्रममा फसे, यसो भित्तासित्तातिर यसो चित्रसित्र पनि टाँसिदिने।
देखाइदिने होइन। अब त्यो गरेको पनि राम्रै छ कि, तर त्यति गरेर पुग्दैन भने मैले, त्यति गर्न मेयर चाहिँदैन भने क्या। त्यो ब्लक ओछ्याउन, ब्लक फेर्न होइन, 2-2 वर्षमा ब्लक फेर्न मेयर चाहिन्छ। बजेट भएपछि त्यो कार्यकारीले त्योभन्दा तलको हाम्रो चाहिँ कर्मचारी सेटअपले गरिहाल्छ नि। मेयरले दिने भिजन भनेको त्यतिले सीमित गर्दैन। मैले अघि भन्दैछु, भेली एप्रोचबाट नहेर्ने मेयर, त्यो बमोजिम आफूलाई प्लानिङ अगाडि नलाने मेयर काठमाडौँको मेयर कसरी हुनसक्छ? काठमाडौँको मेयरलाई त्यस्तो हिसाबमा हेर्छन् आम मान्छेले, उसको पर्फर्मेन्स त्यो हेर्छन्। अब यहाँ त अहिले तपाईँको यी मेट्रो सिटीको हल्ला गरे, मेट्रो फिजिबल छ कि छैन, अब पोर्टवे पो ठिक छ कि वा अर्को चिज पो ठिक छ कि
पोडवे, किनभने अहिले चाहिए संसारभरि चाहिँ नि अब हामीसँग जाम हटाउने उपाय पोडवे, किनभने माथि माथि कुद्छ।
के पोर्टवे कि माथि माथिको के चाहिँ अब यही घरहरू भत्काएर पो चाहिँ उपयुक्त हो कि, अब यी यस्ता कुरामा अध्ययन गरेर अब यो गर्छ मेयरले,
मेट्रोको परिकल्पना कसले गर्ने होइन?
अब यो गर्छ मेयरले भन्नु पर्यो नि। अब 5 वर्ष पछाडि हाम्रो जनता यसरी हिँड्छन् भन्नु पर्यो नि। यहाँ अहिलेको चाहिँ यो ट्राफिक अब हेर्नुहोस्, काठमाडौँ जस्तो फ्रिज जस्तो सहर यो है, यो क्लाइमेटिकल्ली शान्त शीतल होइन। अब यहाँ चाहिँ नि पोल्युसनको मात्रा त्यत्रो बढी छ।
आफैमा चाहिँ नि
यो केले भन्दा पेट्रोलका भटभटे चल्छन् हाम्रा होइन, पेट्रोलको कारणले हो, डिजलको कारणले हो नि त।
पेट्रोलका कारण मात्रै हो यहाँ।
अब यसलाई घटाउनका लागि चाहिँ त्यो
यो मेट्रो र पोडवेतिर जाने हो भने हाम्रो यो पनि संसार
भटभटेमा हिँड्ने मान्छेलाई पब्लिक भेहिकलमा हिँडाउने बित्तिकै त त्यो धुवाँ बन्द भइगयो त, धुवा भइ।
भइगयो।
अब यस्ता कुरामा चाहिँ जाने हो।
आजसम्म एउटा महानगरको एउटा बस पनि रहेछ सार्वजनिक यात्रा चलाउने।
महानगरको बस नभए पनि हुन्छ, तर पब्लिक सर्भिसमा चाहिँ पब्लिक भेहिकलको रूपमा चाहिँ
सबै साझा यात्रा जस्ता हरेक रुटमा चढ्दिने हो भने मान्छे भटभटी लिएर हिँड्दैन।
त्यो व्यवस्थापनमा चाहिँ महानगरले सोच्नुपर्छ। आफैले बस चलाएर मात्रै हुने भन्ने कुरा चाहिँ हुँदैन, तर त्यसको म्यानेजमेन्टमा महानगरको स्टेक हुनुपर्छ, महानगरले भने बमोजिम चल्नुपर्छ। अब जस्तै साझामा थप्ने कुरा हामीले अगाडि बढाएका थियौँ होइन, साझालाई अझै थप्ने अथवा साझालाई पनि इन्हेन्स गर्ने, यो अहिले दिइरहेको सर्भिसभन्दा लामो बसहरू चलाउनु मिल्छ कि एकैपटकमा
अथवा रातभरि चलाउन मिल्छ कि?
रातभरि चलाउनु मिल्छ कि, हाम्रो नाइट लाइफलाई अनि नाइट लाइफलाई हामीले जीवन्त बनाउने भन्यौँ।
अहिले पनि साझा भनेको 7 बजे निस्किने, बेलुका 7 बजे छिर्ने छ फेरि।
हिजो चाहिँ लोड सेडिङ हुन्छ भनेर विविध कारण देखाएर यहाँ चाहिँ भएन होइन।
भएन।
अब आज हामीले नाइट लाइफ बढाउने भन्यौँ, त्यसमा चाहिँ त्यही रक्सी मदिराहरूको बिक्री वितरणलाई मात्रै नाइट लाइफ मान्ने हो भने चाहिँ अलिअलि तन्किएको होला होइन। होइन भने त हाम्रा सबै चिज हाम्रो एटिएम पनि त्यही बेला चल्नु पऱ्यो, पेट्रोल पम्प पनि त्यही बेला चल्नु पऱ्यो, सरकारी भेहिकल के अरे पब्लिक भेहिकल पनि चल्न पऱ्यो।
तर नाइट लाइफ भनेर त धेरै चिज फरक हुन्छ नि त होइन? चल्नु पर्यो,
मैले राति जाने 12 बजे दरमार्गबाट बस चढ्न पनि पाउनु पऱ्यो होला होइन।
पर्यो।
अनि म त्यहाँ काम गर्ने वर्कर छु भने मैले घर पनि जान पाउनु पऱ्यो होला पर साँगासम्म। अब यो पनि हो नि त नाइट लाइफ भनेको त
अब म अन्तिममा आएँ। अब बजेट 10 गते ल्याउन सक्नुहुन्छ उहाँले? देख्नुहुन्छ त्यस्तो?
होइन। तर उहाँले आजै कोर्स करेक्सन गर्नु भने सक्नुहुन्छ।
सक्नुहुन्छ। अब बजेट आएन भने चाहिँ के हुन्छ मलाई त्यो भनिदिनुहोस्।
मैले अघि भनिहालेँ, 2 पटक 3 पटक ए बजेट आएन भने त सबै बेरोज हुन्छ, सबै बेरोज हुन्छ। उहाँले चाहिँ दलहरूसँग सहकार्य गर्नु पर्यो। अघि उहाँले चिरीबाबुलाई चुनावभन्दा अगाडि जे भन्नुभएको थियो त्यो फर्मुला लाएर बजेट ल्याउनु पर्यो।
ए भनेपछि अहिले महानगर चाहिँ गम्भीर सङ्कटमा पुगिसक्यो।
अब
अब त बजेट आउन त धेरै छैन, तपाईँ र मैले भनेदिन 17-18 दिन मात्रै हो।
सङ्कट उन्मुख छ, किनभने अरू पालिकाहरूले बजेटको अभ्यास गरिसके, अब डिक्लेयर गर्न मात्रै बाँकी छ। अब हाम्रोमा चाहिँ प्रिपेरेसनकै पिरियडमा चाहिँ नि त्यहीँ प्रवेश गरेको छैन। अब प्रिपेरेसन गर्नु पऱ्यो, त्यस पछाडि दलहरू मिलाउनु पऱ्यो। अनि
अब उहाँ केही गरी आउनु भएन, उपमेयरबाट बजेट ल्याउन सकिन्छ कि सकिँदैन?
नै कानुनले त्यो भन्दैन, कानुनले त्यो भन्दैन।
कानुनले भन्दैन।
तर के भनेदेखि अब उपमेयर वडाध्यक्षहरूले अस्ति पालिका बैठक बोलाऊ भनेर निवेदन दिइसके होइन। त्यो भनेको चाहिँ एउटा पोलिटिकल्ली
अलिकता सहकार्य पनि गरौँ, अब जे जे भयो मिलेर जाउँ भन्ने पनि हो होइन?
त्यो पनि हो एक। अर्को चाहिँ त्यो मेयरलाई दबाब पनि हो, त्यसको चाहिँ राजनीतिक मूल्य पनि हुन्छ, किन उसले गर्नुपर्ने काम नगरेर निवेदन दिए नि त।
भए चाहिँ भोलि अदालत जाने बाटो खुल्छ?
अदालतले त नभनौँ, गर्नुपर्ने काम नगरे भएर निवेदन दिए 41 जनाले भन्ने त आयो नि त।
आयो,
किन मेयरले गर्नुपर्ने काम गरिराखेको भए त्यो 41 जनाको निवेदन किन पर्दैन थियो नि त।
निवेदनै आउनु त पर्दैन, उहाँ एउटा कर्नमाथिमा परिसक्नु भयो नि त।
जरुरी जरुरी होइन, यतिको स्मार्ट मेयरलाई त्यो गर्न जरुरी हुन्छ? नहुनु पर्ने हो नि।
अब यसलाई उहाँ किन यस्तो यो अब सामाजिक सञ्जालको भाषामा भन्दाखेरि होइन, यस्तो किन यो पब्लिक खपतका मात्रै काम किन गरिरहनुहुन्छ त उहाँ?
अब समग्रमा भन्दा चाहिँ होइन, अलिकति
कानुनले दिएको एउटा छुट भयो, छुट दिएको रहेछ उनीहरूलाई होइन?
मेच्युरिटी भएन। मेच्युरिटी हुन बुढो हुनुपर्छ भन्ने अर्थमा लिनु हुँदैन, यङमा पनि मेच्युरिटी हुन्छ होइन। एउटा 25 वर्षको मान्छे चाहिँ एकदम पुरै मेच्योर्ड पनि हुनसक्छ। त उहाँ चाहिँ 35 वर्ष हुन लागिसक्नुभयो, उहाँको चाहिँ काम गराइहरूमा कि जान्नेका राय लिनु पर्यो कि आफै जान्नु पर्यो।
जान्नु पर्यो।
आफै जानिन्न भन्ने जान्ने कुरा सुन्नु पर्यो।
कि जान्नेले भनेको सुन्नु कि आफै जान्नु?
अब अहिले जस्तो ती उडनठौला काँचा मान्छे राखेर ती काँचा मान्छेहरूबाटको आइडियाले हुँदैन। अहिले मैले थाहा पाएको उहाँको सराउन्डिङ, उहाँले गतिलो मान्छे राख्नु भएको छैन, जो चाहिँ त्यो भिजिलेन्स गर्न चाहिँ सहयोग गर्ने होइन। अब कङ्क्रिट चाहिँ
प्रक्षेपण पनि दिन सक्नु पर्यो नि त, होइन र?
होइन, कङ्क्रिट एउटा मार्गनिर्देशन गराउन नसक्ने मान्छेको वरिपरि बसेपछि त दिनानु आफ्नो दिमाग पनि सधैँभरि त्यस्तै हुँदै जान्छ नि त। किनभने त्यो असक्षम मान्छेहरूको झुन्डले चाहिँ के गर्छ भने अब आफ्नै होइन कमजोर कमजोर एजेन्डाहरू मात्रै सुनाइरहन्छ, अनि त्यही कुरो उहाँको दिमागमा बस्ला। त्यसले गर्दा चाहिँ अलिकति सक्षम मान्छेहरूको सराउन्डिङमा बस्नु पऱ्यो मेयर, अनि उहाँहरूका चाहिँ अब आचरण पनि त्यस्तै गर्नु पऱ्यो होइन, खानपानदेखि लिएर सबै कुरा
अब एउटा यो चाहिँ खानपान पनि ल्याउनु भयो के उहाँ अलिक गलत चिज पनि खानुहुन्छ भने त्यस्तो हो?
नै। त्यो एउटा असल मान्छेहरूको सङ्गत भयो भने खानपान पनि स्वाभाविक रूपमा सुध्रेर जान्छ भने मैले। उहाँ त्यस्तो नगर्नु होला, मैले देखेको छैन होइन। तर कुरा के हो भने असल मान्छेहरूको सङ्गत भयो भने होइन, सत्पुरुषहरूको सङ्गत गरेपछि खानपान जीवन स्तर के अरे पद्धति नै फरक हुन्छ नि।
उही झिँगाको सङ्गत गऱ्यो भने फोहोरमा पुगिन्छ, मौरीको सङ्गत गऱ्यो भने फुलमा बसेर मन्दिरमा पुगिन्छ भने जस्तो।
हो, मौरीको गर्ने बेला भयो उहाँको,
ए, मौरीको सङ्गत गर्ने बेला भयो होइन?
मौरीको सङ्गत गर्ने बेला भयो
अनि अर्को एउटा चाहिँ यो एउटा उहाँले चाहिँ जुन एउटा आयो नि यो फेरि तालचा लकै लगाइदिने हाम्रो महानगरको सुरक्षा प्रमुख अहिलेको राजु पाण्डेले, यो के, यो हरकत के हो त्यो? एउटा कार्यकारीलाई त्योसम्मको, एउटा कर्मचारीले त्योसम्मको हरकत गर्न मिल्थ्यो?
होइन। अब यस्तो हुन्छ हौ सर, हामी कर्मचारीले नि, मैले अघि भने त्यो राजनीतिक अड्डा हो है, त्यहाँ राजनीति गर्ने मान्छेले प्रतिनिधित्व गर्छ। अब ब्युरोक्रेटिक सेटअप छ एउटा होइन, त्यो सबै कार्यान्वयन गर्नलाई त्यहाँको प्रमुख प्रशासकीय अधिकारीलाई जिम्मेवारी दिएको छ। अब यो दुईवटा बिचको भूमिका र त्यो बिचमा बसेर आफूले काम गर्नुपर्ने आफ्नो भूमिका, अनि म कहाँसम्म जानुहुन्छ भन्ने कुरा आफ्नो लक्ष्मण रेखा थाहा नपाउने मान्छेले यस्तो गर्छन्, त्यो हुँदै हुँदैन, त्यो मबाट त्यस्ता काम हुँदै हुँदैन।
थाहा नपाउँदाखेरिको परिणाम हो नि यो। तपाईँ त्यहाँ भएको भए त्यो काम गर्नुहुन्थेन नि,
र यो 30 वर्ष भएन।
किनभने हरेक कुराको परिधि हुन्छ नि त, होइन?
यो दुईटालाई समन्वयमा लिएर आएर एकै ठाउँ जोड्ने। अब हो, फरक फरक विचार राखेका कार्यकारी र मेयर भएका बेला पनि हामीले काम गरेका छौँ। मेयर भन्छन् पूर्वतिर जा, कार्यकारी भन्छन् पश्चिमतिर जा, हो। त्यो बेलामा चाहिँ त्यसलाई ती दुइटै कुरालाई एकै ठाउँ लिएर आउने, एकै ठाउँ
एमाले विभाजनपछि तपाईँ केशव विस्थापित माले लाग्नुभयो, अर्का विदुर मैनाले उपमेयर हुनुहुन्थ्यो त्यति बेला पनि।
होइन, एकै ठाउँ ल्याउने काममा हाम्रो भूमिका हुनुपर्छ। सकियो भने त्यो गर्ने, सकिएन भने ती अधिकारीलाई मेरो सीमा, मेरो लक्ष्मण रेखा यहाँ हो, यो हो, अब चाहिँ मैले हजुरले भनेको कुरा गर्न अप्ठ्यारो हुन्छ है भन्ने भन्नुपर्छ।
यो मैले सलामसम्म चाहिँ गर्न मिल्छ, तर तालचे लाउन, ढोकामा चाबी लाउन, गाडीमा व्हिल लक्कै लाउन चाहिँ मिल्दैन है भन्नु पर्छ होइन?
त्यो हो, त्यो उहाँको त्यो उहाँले आफ्नो पेसागत
आचरण नगर्नु भएको राजु,
मर्यादा बिर्सेको, मर्यादा भुलेको, मर्यादा बमोजिम काम नगरेको।
त्यो कारण पनि त्यस्तै कर्मचारीहरूका कारण पनि बालन समस्यामा फस्यो नि त होइन? त्यति पनि बाटो देखाइदिएछ।
अब उहाँलाई चाहिँ म के भन्छु भने एउटा नेतृत्वको हिसाबले उहाँले त्यस्तो आफ्नो पेट बनाएर एकदम निजी मान्छे जस्तो काम लाउने भन्दा पनि प्रोफेसनल मान्छे विकास गर्नेतर्फ आफ्नो भूमिकालाई केन्द्रित गर्नु पर्थ्यो
फेरि कानुनले चाहिँ कार्यकारी मातहत राख्दो रहेछ होइन त?
नै। त्यो त अब संसारमै
तर अर्को पनि छ, कार्यकारी फेरि मेयर मातहत पनि हुन्छ होइन? अब त्यो होइन, अब त्यो होइन छँदै होइन।
त्यही त त्यो त्यहाँ छ नि, त्यहाँ छ त्यो त्यो त्यस्तो समन्वयात्मक भूमिका हुन्छ नि। ए बाबा संसारमै त्यहाँ मुख्य सचिवले के गर्ने त, मुख्य सचिव के अरे सचिवले के गर्ने त, सचिवले त्यो समन्वयात्मक भूमिका निर्वाह गर्नु पर्दैन
अब यति चाहिँ भनौँ, काठमाडौँलाई थप बर्बाद हुन चाहिँ बालेन शाहज्यू अब नदिनुहोस्, त्यति चाहिँ भनौँ हामीले कार्यक्रमको बिचबाट।
नै। त्यो चाहिँ मेरो अब उहाँको उमेरले, उहाँको पढाइले उहाँले यस्तो गर्नुहुन्थेन। अझै पनि कोर्स करेक्सन गरेर उहाँ चाहिँ लिखमा आउनुभयो भने यो 2 वर्षमा धेरै काम गर्न सक्नुहुन्छ, धेरै
हामी महानगरवासीले मुलुकले धेरै चिज पाउन सक्छ होइन?
धेरै काम गर्न सक्नुहुन्छ र त्यो सुविधा उहाँलाई छ, यो अवसर पनि हो। अब योबाट उहाँ चाहिँ वञ्चित नहुनुहोस्, उहाँले चाहिँ प्रयोग गर्नुहोस्, आफ्नो हतियारलाई प्रयोग गर्नुहोस्, हतियार चाहिँ जहाँ पायो त्यहीँ पड्काउँदै नहिँड्नुहोस् भन्ने चाहिँ मेरो सुझाव छ।
नहेर्नुहोस्,
र फेरि पनि होइन, किनभने म उहाँ महानगरभित्रको भोटर पनि हो, महानगरवासी पनि हो, मेरो चासो सरोकार डेफिनेटली हुन्छ नै होइन। एउटा आम नागरिकले समेत सरोकार राख्न पाउँछ महानगरको सन्दर्भमा, यो त क्यापिटल सिटी हो नि त।
थप बर्बादी हुन नदिउँ।
नदिउँ, अब टाइम अझै छ।
धन्यवाद कार्यक्रममा आइदिनु त्यसको लागि।
हस्, यहाँले पनि अब मेरा आफ्ना कुराहरू बुझ्ने हिसाबमा चाहिँ बोलाएर मेरा कुरा बाहिर सार्वजनिक गर्ने अवसर दिनुभएकोमा यहाँलाई पनि धेरै धेरै धन्यवाद।
आदरणीय दर्शकवृन्द, यहाँहरूलाई पनि हार्दिक धन्यवाद छ कार्यक्रम हेरिदिनु भयो। आजलाई म कार्यक्रमबाट बिदा चाहन्छु। नयाँ दिन नयाँ विषयवस्तुसहित उपस्थित हुनेछु। तबसम्मलाई बिदा दिनुहोस्। नमस्कार।